सबै भएको अहिले टिमहरू तपाईँले हेर्नु होला, सबै भएको शेरबहादुर समूहको टिमको मान्छे सबै हाम्रो बुढा पाको ठिटा युवा सबै साथीहरू अहिले हामीसँगै छ। हेर्नु होला, तपाईँहरूले चाहिँ देख्नु होला हाइट कसको छ, कहाँ मान्छे चारजना उभिँदाखेरि चाहिँ तपाईँ कसको हाइट छ भने त हामीसँग छ नि। अहिले नेपाली काङ्ग्रेसको एउटा संस्थापक चाहिँ हाम्रो नेताको चाहिँ बीपी कोइराला छ र हामीसँगै छ।
होइन, त्यो त गगन
भनेपछि
हाइट जति भए पनि अहिले गगन थापाकै सिग्नेचर चल्छ काङ्ग्रेसमा।
थापाको पक्षमा देखियो भन्छ नि, किनकि चितवनमा भएको रासोपाको चाहिँ महाधिवेशनमा पनि अरू नेता प्रधानमन्त्रीकै भन्दा पनि हाइट त बरु गगन थापाकै रहेछ भनेको छ त क्या।
होइन, ए उहाँ त अहिले सुन्नु न, उहाँ होइन त्यो हाइटको कुरो गगन थापा चाहिँ हाइट नभए त उहाँले त्यसरी लाँदै लानु, लुटेर लाँदै लाँदैन नि त, लुटेरै लगेको भन्छु म त अहिलेसम्ममा। तपाईँको विधानमा के छ भन्दाखेरि विशेष महाधिवेशन गर्न लागि केन्द्रीय कमिटीले निर्णय गरेर पास गर्नुपर्छ विशेष महाधिवेशन गर्न लागि, त्यो गर्नै भएको छैन। त्यो हिसाबले हामीले अहिलेसम्ममा पार्टी एकता हुन्छ भन्ने कुरो तपाईँलाई ढुक्क भएर विश्वास गरेर बस्नु होला। ल धन्यवाद सबैलाई, जय नेपाल।
व्यापक रूपमा तयारी गरिराख्नु भएको छ। केही बेरमै अब ल्यान्ड हुँदैछ र नेपाली काङ्ग्रेस समूहले 5000 कार्यकर्ताको
ठिक छ, ठिक छ। ए सरी, मैले अलि पछाडि पछाडि जाउँ न। ए दाइ
कार्यकर्ताहरू तयारी भएका घर पनि आइपुग्नु भएको हामी देख्छौँ।
अलि पछाडि पछाडि जाउँ न।
यहाँ उहाँहरूले व्यापक रूपमा तयारी गर्दैछन्। नेपाली काङ्ग्रेस युवा समूहले 5000 भन्दा बढी कार्यकर्ताको
अलिकति
उहाँहरूले।
होइन, अब ठिकै छ।
गलत नै हो।
त्यस्तो भनेको त मलाई विश्वास लाग्दैन। साँच्चै त्यस्तो भनेका हुन् भने गलत पनि हो, त्यस्तो भन्नु हुँदैन कसैले पनि। स्वागत गर्नुपर्छ काङ्ग्रेसको।
यो तपाईँहरू चाहिँ विशेष गरी कङ्ग्रेस फुटाउनका लागि पुराना शीर्ष नेताहरू, बुझेका, लामो समयसम्म पार्टीको लाभ पाएका नेताहरू चाहिँ कङ्ग्रेस फुटाउन लागे भनेर भन्ने पनि आरोप छ क्या तपाईँहरूको।
नेपाली काङ्ग्रेस 14औं महाधिवेशनबाट निर्वाचित कार्य समिति छ, त्यसको सभापति शेरबहादुर देउवा हुनुहुन्छ। उहाँकै नेतृत्वमा कार्य समितिले आगामी 14औं महाधिवेशनको कार्यप्रणाली बनाउनेछ र महाधिवेशन सम्पन्न गर्नेछ र शेरबहादुर देउवाको स्थापना गर्नुहुन्छ 14औं महाधिवेशन। त्यस कारणले यो पार्टी फुटाउने कुरा होइन, बृहत एकताको लागि एउटा अभियान हो।
त्यस पछाडि पनि फेरि विशेष महाधिवेशन त भएको छैन।
यो शेरबहादुर देउवाजी बाहिर जानुभयो, तपाईँहरूलाई थाहा छ, सबैलाई थाहा छ, देशलाई थाहा छ। 24को घटनामा शरणार्थी हुनुभएको थियो। यो उमेरमा यो अवस्थामा उनीहरूलाई बाहिर जानु र स्वास्थ्य लाभ लिएर आउनु हामी उहाँलाई स्वागत गर्ने क्रममा आएका छौँ। भोलि हाम्रो चाहिँ 29, 30, 31 हाम्रो राष्ट्रिय भेला छ। राष्ट्रिय भेलाले नेपाली काङ्ग्रेसको आगामी कार्यदिशा तय गर्नेछ। त्यो कार्यदिशामा हामी समग्र नेपाली काङ्ग्रेसका नेता कार्यकर्तालाई स्वाभाविक ढङ्गले एकताबद्ध गरेर अगाडि लिएर जान्छौँ।
सानेपाको काङ्ग्रेस चाहिँ बोलाउनु भएको छ कि छैन त्यो बेलामा?
हामी नेपाली काङ्ग्रेसका तमाम कार्यकर्ता नेतालाई हामीले भोलि हुने राष्ट्रिय भेलामा आमन्त्रण गरेका छौँ। अब कति आउनु सक्नुहुन्छ, कति आउनुहुन्न, कतिलाई मनपर्छ, कतिलाई मन पर्दैन, उहाँहरूको निजी कुरा हो, त्यसमा हामी सरोकार छैन। हामी अहिले पनि म तपाईँ मार्फत आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेसका तमाम नेता कार्यकर्ता सबै साथीहरूलाई भोलि 29 गते करिब 1 बजेतिर हाम्रो राष्ट्रिय भेलाको कार्यक्रम उद्घाटन हुन्छ। प्रमुख अतिथि सभापति शेरबहादुर देउवा नै हुनुहुन्छ र विशेष संयोजकत्व पूर्व महामन्त्री शशाङ्क कोइरालाले गर्नुहुन्छ। हामी सबै त्यहाँ उपस्थित हुन्छौँ। पुराना पुस्ताका, नयाँ पुस्ताका र अहिलेका पदाधिकारी सबै हामीहरू त्यहाँ उपस्थित हुन्छौँ, होइन? त्यस कारणले त्यसमा सबैलाई उपस्थित हुनु चाहिँ तपाईँ मार्फत चाहिँ मेरो आग्रह छ।
यहीँबाट त्यही ढोकाबाट बाटो।
एकछिन फोटो हानिदिनु न ल। एकैछिन ल, एकैछिन ल, यता यो हानिदिनु ल।
साहब, यशस्वी साहबले यो नम्बर दिएर फोन गरेको हजुरलाई यहीँ प्रकाश दाइ आउनु कुन कोठामा?
मान्नु होला, यो लिस्टै म भित्र पठाएको त्यो लिस्ट अनुसारको
यसै गरी कृष्ण सिटौला पनि आलेखेका हुनुहुन्छ, नेपाली कङ्ग्रेसका नेता
मात्रै पठाउनु सरलाई पर्दैन।
ल यो
र अन्य नेताहरूको पनि उपस्थिति रहेको छ।
हामी रोकिहाल्छौँ कि अरू
हामीले यहाँहरूको बिचमा यो दृश्य देखाइरहेका छौँ।
म रोकिहाल्छु नि, दाइ पनि जानु सक्ने, हामी यहीँ बस्ने हो।
होइन, मलाई छ भने जान्नु, मलाई
त्यो हेरेर मात्रै पठाउनुहोस् न।
एकछिन है, यो लिस्ट हेर्नुहोस् है, यो लिस्ट फोटो गरेर यो लिस्ट मैले नि यहाँ जीएम साहबलाई पनि पठाएको छु, गृहमा पनि पठाएको छु, सरलाई
पानी आएछ भित्रलाई त्यो हेर्नुहोस् न।
अहिले 15 जना भन्नुहुन्छ है। फेरि अहिले इन्सपेक्टर साहब हामीसँग सँगै हुनुहुन्थ्यो, उहाँ खोइ त इन्सपेक्टर साहब खोइ तपाईँहरूको सम्बन्धमा
अरू हामी जान होइन, त्यहाँ फोन गर्दै हुनुहुन्छ होला।
उहाँसँग इन्सपेक्टर साहब जानुभएको छ। खोइ इन्सपेक्टर साहब
त्यो लिस्टबाट पठाउनुहोस्, अरू हामी कन्ट्रोल गर्छौँ, तपाईँहरूले मात्रै
यहाँ 15 जना मात्रै
किन जानु पऱ्यो हामी?
बिहान
प्रवेश
म
सर, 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 सर,
वीरेन्द्र दाइ र उहाँ त्यो त एकजना जानुभएको छ। हजुर सर, दुईजना सर छोडिदिनुहोस् न।
जानुहोस् न दाइ, जानु।
उहाँ पनि सर।
जाँदै लामो छैन, छोटो हो, दुई तीन शब्द।
हामी सबै पूर्वप्रधानमन्त्री, पार्टीको आदरणीय नेता, अभिभावक, सभापतिलाई स्वागत गर्न आएको।
भोलि भेलापछिको दृश्य अलिकति भन्नु।
भोलिको भेला कुरा भोलि भेलैमा गरौँला बाबु।
भेलामा गर्नुहुन्छ?
गृह प्रशासनसँग भद्र सहमति भएर उहाँ आउनु लानुभयो के हो भनिदिनुहोस् न। कतिपयले धरपकड पनि हुन्छ कि भनेर भन्दैछन्।
सरकारले त्यो गल्ती गर्दैन भन्ने मलाई विश्वास छ।
धरपकड हुँदैन भन्ने विश्वास छ तपाईँलाई?
सरकारले त्यो गल्ती गर्दैन भन्नु म चाहिँ।
यदि त्यो भएको खण्डमा के हुन्छ? देख्नुभयो तपाईँले लेखकजी या ओलीजीलाई रातारात उठाइयो, के भन्नुहुन्छ खड्काजी?
एकैछिन।
मिन दाई, यहाँ कृष्ण दाई,
यता ल्याउनु
सबैजना जानु न क्या, सबैजना जानु न नि त, उहाँको दुईजना जानु नि त।
शीर्ष नेताहरू मात्रै जाने, हामी जाने होइन।
अरू जाँदैन कोहीले क्या।
चार पाँचजना जाने।
तपाईँहरू। तपाईँले
भिडमा रोकिने
आउँदैन कि अरू।
उताबाट।
उता आएर उता गइसक्यो, यहाँसम्म आएर फेरि उता गयो। बाहिर उता गएको छ।
यसो मिलाएर पाँच पाँच देखा छिरिहाल्नुहोस् न यार, के छ? एक्सक्लुसिभ भयो यार। अनि यहाँ चढ्दै खिच्न मिल्दैन क्या है? अग्लोको राम्रै ठाउँ खोजिन्छ यार। कहाँ जान्छ उनीहरूको दरबार भोलि हाम्रो लागि खुल्ला भइहाल्छ।
भिडलाई नियन्त्रण गरिरहेको छ। शेरबहादुर देउवा गाडीको अगाडि बसेर उहाँले
ल ल ल ल, खिच्नु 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 खिच्नु, हामी सरेन्डर।
भित्र।
दुई तिन एम्बुलेन्स यहाँ आइसक्यो।
सर।
यहाँको ठिकै, त्यहाँ माथि त्यस्तै हो कि मान्छे। लाइभ भइरहेको।
चाहिँ उहाँले चाहिँ बचाउनुहुन्छ भन्ने मलाई लाग्छ।
अब तपाईँहरू बाजा गाजा सहित तपाईँहरू कहाँ पार्टी कार्यालय पुग्ने हो?
अब पार्टी कार्यालय त हामी जाने होइन, तर चाहिँ अब पार्टीको चाहिँ एकदमै चाहिँ शीर्षस्थ नेता जो चाहिँ देशको मुलुकको चाहिँ तपाईँको 5 पटक प्रधानमन्त्री भइसक्नु भएको छ, निवर्तमान पार्टी सभापति पनि हो शेरबहादुर देउवा। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब देशभरिबाट चाहिँ नेता कार्यकर्ताहरू आउनुभएको छ। नेपाली कङ्ग्रेसलाई चाहिँ माया गर्ने शुभचिन्तकहरू जो लोकतन्त्रप्रति वफादार इमान्दार हुनुहुन्छ उहाँहरू पनि आउनुभएको छ। यो एउटै कुरा के हो भने उहाँले देश र जनताका निमित्त लोकतन्त्रका निमित्त त्याग तपस्या जुन समर्पण गर्नुभएको छ लामो समयसम्म, त्यसको परिणामस्वरूप जनताहरू अहिले चाहिँ उर्लिएको अवस्था हो।
तपाईँहरूको त काङ्ग्रेसभित्रै पनि दाई काङ्ग्रेस भाइ काङ्ग्रेस भन्ने एउटा छ नि, यसलाई कसरी हेर्नु भएको छ?
होइन, अब पार्टीमा दाई भाइ दिदी बहिनी भाउजू देवर हुनु स्वाभाविक हो, किनभने हामी एउटा परिवारको चाहिँ सदस्य भएको कारणले ती नाताहरू हुन्छन् नै, तर पनि पार्टीभित्र हिजो चाहिँ मतभेद हुन्थ्यो, हिजो चाहिँ विचारमा टकराव हुन्थ्यो, तर आज मतभेदभन्दा पनि मनभेद भएका कारणले गर्दाखेरि चाहिँ यो मनभेदको चाहिँ अन्त्य गर्नका निमित्त सबै चाहिँ नेपाली कङ्ग्रेसका चाहिँ कार्यकर्ता नेताहरू, साधारण सदस्यहरू, लोकतन्त्रप्रति चाहिँ लगाव राख्ने, इमान्दार झुकाव राख्ने चाहिँ व्यक्तित्वहरू, उहाँहरूको एउटै सोच के छ भने नेपाली कङ्ग्रेस एकजुट भएर जानुपर्छ। नेपाली कङ्ग्रेस कमजोर भयो भने यो देशको चाहिँ लोकतन्त्र कमजोर हुन्छ, लोकतन्त्र कमजोर भयो भने यो देशको चाहिँ राष्ट्रियता कमजोर हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नेपाली कङ्ग्रेस एकजुट हुनुको चाहिँ विकल्प छैन भन्ने सबैको चाहिँ इच्छा आकाङ्क्षा भएका कारणले यसको विकल्प छैन एकताको।
अब जनताले शेरबहादुर देउवालाई सभापति देख्न सक्नुहुन्छ?
होइन, शेरबहादुर देउवालाई नेपाली कङ्ग्रेसको विधानले पनि तपाईँको दुई पटकभन्दा बढी चाहिँ सभापति भएको देख्न चाहँदैन। त्यो विधानमा प्रष्ट व्यवस्था छ। अब शेरबहादुर देउवा हाम्रो चाहिँ अभिभावक हो। शेरबहादुर देउवाले चाहिँ तपाईँको नेपाली कङ्ग्रेसलाई चाहिँ एकजुट बनाएर अगाडि लिनका निमित्त उहाँ प्रयत्नशील हुनुहुनेछ। उहाँको टोटल चाहिँ अभियान, लगाव, उहाँको चाहिँ सबै कुराहरू चाहिँ पार्टी एकता गर्नमा केन्द्रित रहनेछ भन्ने चाहिँ के अरे मैले विश्वास लिएको छु।
हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
स्वागत गर्दै हुनुहुन्छ शेरबहादुर देउवालाई।
उहाँ हेरेर त थाहा भइहाल्छ नि तपाईँहरूलाई, बाटोभरि छ।
बाटोभरि छन्। हामीले शेरबहादुर देउवा आउने भएपछि उत्साहित छन् जनता। जनता उत्साहित हुन् कि कार्यकर्ता उत्साहित हुन्?
सबै जनता कार्यकर्ता सबै।
सबै उत्साहित हुन्।
अब काङ्ग्रेस एक हुन्छ।
तपाईँ शेरबहादुर देउवाजीलाई चाहिँ सभापतिको हैसियतले स्वागत गर्न आउनु भएको कि पाँचचोटि प्रधानमन्त्री भएको हैसियतले स्वागत गर्न आउनु भएको?
स्वागत चाहिँ कसरी गर्दै हुनुहुन्छ, के छ तयारी? उत्साह चाहिँ कतिको? तपाईँहरूमा त उत्साह निकै नै देख्छौँ हामी, देखिएको पनि छ, तर सानेपाको काङ्ग्रेसमा उत्साह देखिएन, उहाँहरू किन उत्साहित हुनुहुन्छ? के हैसियतले, काङ्ग्रेसका सभापतिका हैसियतले स्वागत गर्न लाग्नु भयो कि पाँचचोटि प्रधानमन्त्री हुनुभयो त्यस कारण स्वागत गर्न? पार्टी सभापति अहिले भनेपछि अहिले पनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नै होइन? कसरी भन्ने अब हामीले?
किन उहाँले सभापति अदालत
अदालतले काङ्ग्रेसलाई अब वैधानिकता दिइसकेको छ।
स्टे अर्डर आएको छ।
स्टे अर्डर आउने बित्तिकै तपाईँहरू शेरबहादुर देउवालाई नै नेपाली काङ्ग्रेसका सभापति मान्नुहुन्छ होइन?
काङ्ग्रेस फुट्छ कि फुट्दैन त? शेरबहादुर देउवा त आउनुभयो, अब काङ्ग्रेस फुट्छ कि जुट्छ?
हाम्रो प्रयास रहन्छ एक।
तर अहिलेसम्म तपाईँहरूले प्रयास गरेको त देखिएन। तपाईँहरू छुट्टा छुट्टै मिटिङ गर्नुहुन्छ, कसरी एक हुनुहुन्छ भन्छ?
भाषण सुन्नुभएको छ, भाषण सुन्नुभएको छ,
भाषण सुनेर हुँदैन होला नि त।
भाषणबाटै व्यक्त हुन्छ नि आफ्नो कुरा हेरेर।
साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँहरूको फेसबुक लाइभमा जोडिरहेको छु। हेर्नुहोस्, हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ अहिले। यहाँबाट तपाईँहरूसँग चाहिँ प्रत्यक्ष फेसबुक लाइभमा जोडिरहेका छौँ। साथीहरू देख्न सक्नुहुन्छ, एकदम ठुलो खचाखच छ, यहाँ ठुलो भिड छ एकदम। त्यसलाई हेर्न सक्नुहुन्छ, यहाँ हजारौँ हजार कार्यकर्ता, नेता कार्यकर्ताहरू यहाँ हुनुहुन्छ। सञ्चारकर्मीको एकदम बाक्लो उपस्थिति छ यहाँनिर। हामी देशैभरिबाट खुसियाली छौँ। आदरणीय नेता, श्रद्धेय नेता आदरणीय शेरबहादुर दाई नेपाल आउँदै हुनुहुन्छ, स्वदेश फर्किँदै हुनुहुन्छ। हामी यति उत्साहित छौँ, हामी हर्षित छौँ, आतुर छौँ उहाँलाई स्वागत गर्नलाई। साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ, प्रत्यक्ष म फेसबुक लाइभमा जोडिएको छु। यहाँ ठुलो बाक्लो।
Nepali Congress hi hi, Shekhar hi hi.
15मा आउन्जेल त्यसरी नै भन्न सक्नुहुन्छ। त्यो तपाईँहरूको इच्छा हुन्छ।
तयारी।
तयारी त उहाँ जानुभएको समय बस्नु भएको छ, लामो समय स्वदेश फर्किँदै
यो गेट खोलिदिएका हुन्थ्यो नि बाबु, गेट खोलिदिएका हुन्थ्यो नि। ए यता जानलाई मात्र खोलिदिएका हुन्थ्यो।
जान दिँदैन किन हेरौँ देख्न सकिन्छ अहिले पूर्णबहादुर खड्का देउवाको स्वागतको लागि जाँदै गर्दा प्रहरीले रोकिराख्नु भएको दृश्य तपाईँहरूलाई देखाइरहेको छ। साथमा अन्य नेताहरू पनि हुनुहुन्छ, तर उहाँहरूलाई प्रहरीले भित्र प्रवेश दिनुभएको छैन। यो दृश्य तपाईँहरूलाई देखाइरहेको छौँ। अहिले प्रहरीहरूले सम्पूर्ण नेता देख्न सकिन्छ अहिले शशाङ्क कोइराला, त्यस्तै दीपक खड्का, त्यस्तै पूर्व अर्थमन्त्री प्रकाश मानसिंह लगायतका नेताहरूलाई अहिले प्रहरीले रोकेपछि त्यहाँ केही धकेला धकेल अवस्था भइरहेको छ। उहाँहरूलाई प्रवेश निषेध छ, देउवाको स्वागत बाहिरबाट गर्नुहोला भन्ने जस्तो भान यो दृश्यले देखाउँछ भने नेताहरूलाई अहिले बाहिरै राखिएको छ। स्वागतको लागि अन्य सर्वसाधारणले त भने पार्किङबाटै प्रवेश।
यो दर्शकवृन्द देख्न सक्नुहुन्छ प्रहरीलाई सम्हाल्न हम्मे हम्मे परेको छ। यहाँभन्दा पछाडि छैन।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।